महादेव जाँदैछ होइन, हामी चाहिँ लटराम्बेश्वर महादेव जाँदैछ होइन। अब अहिले कति बज्यो भने 8, 8:30 भयो। अब रेडी सेडी भएर बाइकमा एउटा सानो प्रब्लम आएको छ, त्यो प्रब्लम चाहिँ बनाएर बाइक चाहिँ यस्तो छ, बाइकमा यस्तो प्रब्लम आएको छ, यहाँ जुगाड लगाएर अड्काएको छु होइन, यहाँ निकालेर यस्तो आएछ। रियर क्याम्पको ओइल रिजर्भरै बिग्रेछ, अब यो बनाएर हामी लाग्छौँ। टायर चाहिँ होइन पुरा गइसकेको छ, अब आज राइड जान्छ कि जाँदैन यो होइन, हेरौँ। टायरको हालत चाहिँ यस्तो छ, पुरा चिप्लो भइसकेको छ होइन। एन्ड then अरू सब सेट छ। अब हामी लटराम्बेश्वर महादेव गएर त्यहाँ पुगेपछि अपडेट दिन्छौँ है त।
त्यहाँ आइपुगिसक्यो।
हामी तिन पानी आइसक्यौँ है, तिन पानी।
तिन पानी भन्ने।
तिन पानी भन्छ। फोटो खिच्नु पऱ्यो अरे मम्मीलाई लटराम्बेश्वर जाँदाखेरि। अब ल ल यसो गरेर अगाडिको खिच्ने भयो होइन, हाम्रो आउँछ।
हाम्रो आउनेपट्टि चाहिँ गर्न, अगाडिको त जति गरेको छ होइन।
ल यसरी हो। अब गइहाल्यो नि बुढी, अब गइहाल्यो नि, त्यत्रो गाडी गयो, अब धुलै धुलो पार्छ।
हामी अलिक पछि पछि आउला नि पख्न। यो सल अब
अलरेडी हामी चाहिँ बगुवा खोला आइपुगेका छौँ है। अब यहाँबाट चाहिँ कहाँ जाने हो खै? बगुवा खोला होइन,
मैले खिचिदिएको छु तारेभिरको।
यो अन्त्यबाट आएको छ है, यो कहाँ हो यो? कोही सोध्ने मान्छे पनि छैन। ल अब हरायो नि त हामी त।
ल हरा त बर्बाद भयो नि त छोरो।
भयो
अँ ऊ बसौँ ल जा,
माथिबाट बाटो जोडिन्छ होला क्या त, जुन बाटो गएको नि
हेर्दै जाउँ न।
ल। झर्ना खान्छ
अँ रोडको खिच्या छ यो, रोडको यो पुलहरूको। अब हात त हल्लिन्छ, कता कता आफ्नो पाएको। मैले रोडकै खिचेको छु ल,
यो बाटो
त्यही होला। त्यो मन्दिरहरू छ कि सानो।
खिच्नुभयो झर्नाको? झर्नाको खिच्नुभयो?
झर्नाको खिच्दाखेरि खिचेँ, झर्नाको होइन ज्यान हथेलीमा राखेको छु, झर्ना र पर्न हुने कामे छ अनि हातहरू कामे छ नि त।
लडा भएर
लड्यो भएर डरले नि, लडेर त ठोकिया छैन, लडेर चाहिँ त्यस्तो चोट त लागेन मलाई चाहिँ, तँलाई चाहिँ लाग्यो कि भनेर।
लडिहाल्छ नि। यहाँ चाहिँ यस्तो गेट छ, यहाँनिर आएपछि चाहिँ त्यहाँनिर बोर्डमा सबै डिटेलहरू लेखाएर रहेछ। हामी चाहिँ माथि 4-5 किलोमिटर माथि पुगेर फेरि फर्केर आइपुग्यौँ है। यहाँबाट टर्निङ लिएर राइट टर्निङ लिएर आउनु पर्यो यो गेटबाट छिर्नलाई। सो यहाँ चाहिँ टनेल बन्द रहेछ है, यस्तो छ।
कस्तो कस्तो डाँडा काँडा छ।
मम्मीले खिच्दै हुन्छ है। यहाँ चाहिँ पुरा डाँडा छ, यहाँ यस्तो छ। खुट्टा चाहिँ डेन्जर हिलो भइसक्यो।
मैले अघि यसरी खिचेको थिएँ होइन,
हामी अब कति भयो, 11:30 भयो, 9 बजी हिँडेको, 2.5 घन्टा। बाटो अफ रोड रहेछ, बन्दैछ। यो टनलबाट अब जानुपर्छ है त। त्यहाँ चाहिँ लास्टै अफ रोड रहेछ होइन, हातै कामिरहेछ क्या त्यो बालुवाहरू धेरै भएर। अब हामी आधी बाटो आइपुग्यौँ। त्यहाँ त्यस्तो छ हालत, त्यस्तो छ बालुवाले। अब हामी अझै कति लाग्छ होला त, 3 घन्टा भइसकेको छ हामी। ल यस्तो छ है। अब
पानी त त्यस्तो खासै चिसो छैन,
हामी चाहिँ लटराम्बेश्वर जाँदैछौँ है। अब धेरै छैन, 10 मिनट छ त्यसो झर्ना।
पानी खानु पर्यो यहाँ।
बाटो चाहिँ म्याक्सिमम् अफ रोड छ, लास्टै गनायो तातेर।
मेरो फोटो खिच्नु, खिच्नु फोटो।
अब यताबाट आएको हामी
मलाई फोटो खिचिरहेको ल।
हिँडेको हिँडेको
बाइक तात्यो, धेरै गनायो बाइक।
है। हामी चाहिँ अब झर्नाको पानी खानु पऱ्यो नि। यहाँ चाहिँ अब यस्तो नेचुरल पानी खानुपर्छ क्या। अब यहाँ आएर पानी खानेको मजै छुट्टै छ क्या। अब 10-15 मिनट छ, हामी पुग्दैछौँ। यहाँसम्म है,
यहाँबाट उता चाहिँ जानु होला, उकालो लाग्नु
यहाँसम्म मात्र रहेछ बाइक राख्ने। हिँडेर 1 घन्टा, यो बाइक पार्क गरेर अझै 1 घन्टा तलबाट गऱ्यो भने त 3 दिन।
हिँड्ने 3 दिन लाग्ने रहेछ। यहाँबाट उता उता अन्त ठाउँ जानलाई होला, तर हातहरू सबै चिसो भएछ। मान्छे सँगसँगै जानुपर्छ है।
गाह्रो, म्याक्सिमम् अफ रोड छ। यहाँसम्म आउनु नै ठुलो कुरा
यहाँसम्म आउनै ठुलो कुरो नि त।
हो।
फेरि बाघ भालुको डर छ के थाहा।
तपाईँलाई फेरि
खोइ
चारजना भयो भने त भुलिहाल्ला नि, होइन कि?
हजुर,
चारजना भयो भने त भुलिहाल्ला नि।
यतिजनाले त एउटाले पुच्छर एउटाले कान समातेर नि एउटा चाहिँ तर कताको बाटो जाने
यता पनि छ त बाटो त फेरि, यो त होइन होला। जाउँ जाउँ।
धेरै हिँडेको बाटो त कहाँ त्यति
यतै होला यो।
तपाईँको मोजा अलि राम्रो लाग्छ। चापागाउँ
हामी आउँछ सातो बाटो नक्सीकोटबाट आएको।
नखीबोट
हामी पुरानो हो,
12:30मा हामी हिँडाइमा लाग्यौँ। यस्तो छ।
हिँड्यो भए त
तपाईँ म त हिँड्थेँ, तपाईँको चाहिँ
हामीलाई रात पर्थ्यो होला।
यहाँसम्म आउँदो रहेछ बाइक। लास्ट स्टप चाहिँ यो रहेछ, तलबाट अझै माथि आएपछि यहाँसम्म आउँदो रहेछ। के हो यहाँ त मृग सिर्ग सब स्वागत गर्नु बसेको छ त।
यसो बराबर ठाउँ भनेर देखाएको हो क्या हो।
जानु
सास त
ल जाउँ अगाडि तपाईँ
सास झोलामा बस्छ मैले यो चाहिँ
है। लास्ट बाइक राख्ने स्टप चाहिँ यहीँ रहेछ। ल हात्ती त्यही छ, लास्ट राख्ने त्यही हो।
यहाँ त होइन रहेछ।
लास्ट यहाँसम्म आउँदो रहेछ। अनि हो भिडियो हो क्या, आइपुग्यो भयो। ल जाउँ।
भयो यो गेटको त्यही त उता त्यो गेटको यहाँबाट फोन सोन लाग्छ त।
शौचालय पो छ त यता त लाग्छ। हामी चाहिँ भर्याङ चढ्दैछौँ है। भर्याङ चाहिँ यस्तै हो, यस्तो स्टेप स्टेप बनाएको छ।
पानी खाँदै आउनुपर्छ, फेरि गाह्रो हुन्छ, स्याँस्याँ हुन्छ।
अहिले
यसरी घुमेर यसरी फोहोर चाहिँ गर्नु भएन। ए पानी बाल्टिनु छ।
ऊ त्यस्तो बाल्टिन राखेको रहेछ, तर मान्छेले
अब यहाँ सफा कसले गर्ने होइन। यो चाहिँ लटरम्बेश्वर जाँदैछौँ हामी।
आगो बाल्यो भने जङ्गलमा आगो लाग्छ।
यस्तो छ। प्लास्टिकको बोतल चाहिँ मान्छेले खाएपछि आफै लिएर गएर डिस्पोज गर्नुपर्छ।
ऊ तल झर्नाको पानी खाँदै आयो नि
त्यसरी खाएर फाल्यो भने चाहिँ धेरै फोहोर हुन्छ। त्यसै भएर सफा गर्नुपर्छ आफैले। जस्तो हामीले यो खायो भने आफै लगेर डस्टबिनमा लगेर फालिदिने, यतै नफाल्ने। यहाँ त अब जे खायो त्यो फालिदिरहेको रहेछ कि। अब माथि के हुन्छ, हामी जाँदैछौँ। यहाँ बाटोमा साइनबोर्ड छ, यताबाट जाने रे। अफ रोडै छ यता त। तर त्यही बाटो हो क्या हो, त्यही बाटो हो क्या हो। म्याप
ठिक होइन, मन्दिर जाने बाटो भने त्यहीँबाट
बाटोले त्यो देखाएको छ, यो कस्तो बाटो हो त अनि? कन्फ्युज बनाइदिने रहेछ क्या बाटै
होइन है, यतै देखाएको छ यहाँ। कि हामीले आँखा नदेखेको होइन,
है। बाटो चाहिँ पुरै अपहिल छ यस्तो होइन, यस्तो। त्यो होइन, त्यो होइन, यो हिँड्नु न यो।
यही बाटो। ए त्यति डराउनु पर्ने आइज, तैँले मलाई त पुरै यही बाटो आउनु नि, त्यहाँ पुग्ने
तर पुरा ऊ हामीलाई माथि देखाएको छ।
एक घन्टा हिँडेपछि है यो चाहिँ आइपुग्यो। अब त्यहीँ छ, आइपुग्यो। अब एक घन्टा हिँड्यो,
एक घन्टा हिँड्यो है ठ्याक्कै।
अब धेरै छैन।
हामी जस्तो हिँड्नलाई 1.5 घन्टा बाटो रहेछ होइन त।
आइपुग्यो है अब त्यहाँ छ।
त्यो बहिनीहरूले बच्चा बोकेर आएको, त्यो बच्चा ठुलो भएपछि मम्मीले यो बाटो बोकेर मलाई मन्दिर लग्दा कति खुसी हुन्छ होला।
नेपालको प्लेनको भरै छैन कि बाटो पनि जियोग्राफिकल स्ट्रक्चर पनि त्यस्तै छ, पहाडै छोला छोला जस्तो ढलाको।
देखेस् भाइ बाटो भन्दाखेरि भाइ भन्दा मै बाटो भएछ अरे कि।
के अरे बल्ल आइपुग्यो एक घन्टापछि।
एक घन्टा नि बढी भयो नि छोरो,
अझै माथि
अझ 20 मिनट, हामीले त आधी घन्टा लाग्छ त्यसो। ए धेरै टाढा रहेछ नि। म त यहाँनिर आइसकेको पो मन्दिर। अब तेर्सै तेर्सो हो।
ऊ त्यो ऊ त्यहाँ यहाँ छ।
अहिले रेलिङ छ, दुईवटा बाल्दिँदा हुन्छ। त्यहाँ केरा किन्ने ठाउँमा हेलमेट राख। मैले त यस्तो सोचेको थिएँ कि जङ्गलको बाटो हामी आमा छोरा मात्रै हुन्छौँ होला भन्ने ठानेको थियौँ, तर खाली हुँदो रहेछ बाटो।
क्या दामी भ्यू देखायो क्या। यो गुलमोहरको ट्री जस्तै छ त पहिला पहिलादेखि।
होइन यो उसको
इङ्ग्लिसमा गुलमोहरको ट्री हुन्थ्यो नि। हेर्नु न, हेर्नु
सिधै नहेर्न, तलतिर हेर, त्यो ठाउँमा उभिएर खिच।
हेर्नु न, हेर्नु।
त्यो बाटो आएको हो हामी बाइकमा।
हँ अँ अँ
भगवान् भन्छ त्यस्तै पाराले आयो।
क्या बाफ गइरहेछ कि।
शिवजीलाई कति अल्गो मन परेको?
कुकुर पनि आएको छ ऊ त्यहाँबाट, कहाँबाट आएको होला,
मान्छे सँगसँगै आयो
मान्छेसँगै आएको होला। भगवान्को दर्शन गर्ने यस्तो उसमा
भैरव।
भैरवको।
अहिले फर्किँदा खिच्नुपर्छ ल आउनु।
आउँछु
फोटो खिचाउ बस।
अहिले लाग्यो अलिकति।
यस्तो छ है बाटो अब।
बाबु हेरेर आइज है, यहाँनिर भिडियो
ल ल
पहिला हेर।
मेरो मुखमा पसाब जाली हो क्या हो सानो।
लटराम्बेश्वर महादेव।
रामेश्वर महादेव।
यो आउँदाखेरि चाहिँ एउटा कत्रो ठुलो भर्याङ हो यो त, महादेवले नै चढ्ने भर्याङ।
बाबु तँ हेरेर आयो म
पहिला यो रेलिङ थिएन अरे होइन, कसरी आइपुग्यो होला मान्छेहरू।
त्यही भने भगवान्ले रेलिङ हाल्ने मान्छेलाई नि धेरै धेरै धन्यवाद। रेलिङ नभएर नि आउन सकिँदैन नि यस्तो बाटोमा, बिना त लागेर अघिको बाटो त सजिलो थियो नि त सानो, साथी भएर माताको जस्तै टुप्पोमै आउनु परेको थियो नि। टुप्पोमा चाहिँ के हुँदैन होला कि, कहाँबाट उ गर्ने
Where is the temple?
बाबु?
Where is the temple?
मलाई मेरो ज्यानको भन्दा तँ हिँडे पारा मन परेन के छोरा।
हिँड्नु हिँड्नु, टेम्पल अझै उहाँ छ। जय शम्भो।
जय शम्भु
ओइ 78 वर्षको आमालाई त
78को अब लाग्नुहुन्छ, 5 सालको मान्छे हो।
भैरव भगवान् पछि पछि यति टाढा पनि कुकुर पनि आइराखे कि
अनि भैरव भगवान् अनि
फेरि कति छेउमा बस्छ कि कुकुर डर लाग्दो गरी
उसको त यो दिल्ली हो नि त,
यहाँनिर।
उकालो चढ्यो कुकुरै देख्न चढ्यो मान्छे।
तर ओह्रालो चाहिँ खुरु खुरु झऱ्यौँ, अहिले आउने बेला गाह्रो हुन्छ नि फेरि।
के भन्नु
हेर त
बोक्ने म त अरूमा छुट्टी कस्तो अलि अर्कै अर्कै।
मैले हो भने कहीँ जाँदा गर्दा नि गाडीतिर हिँड्दा नि है ब्याग भन्दा नि।
अघिको उकालो त के उकालो, यहाँ पो डर लाग्छ।
यो ठुलो ऊ भर्याङ रहेछ कि। आउनु आउनु अझै त्यहाँ टुप्पोमा कसलाई छैन, कस्तो सजिलो भएको छ।
उता ठुलो भएको हो छोरा, तँलाई सजिलो भएछ। हेर्दै खिच्दैन, हेर पछाडि हेर।
यहाँबाट हिँडेर आएको हामी।
यति चाहिँ 30 वर्ष अगाडि हेरेको थिएँ।
अस्ति ब्याग त्यहाँदेखि किन बोक्नु? ब्यागले नै
बाटोको हालत चाहिँ यस्तै छ है, सब यस्तै बाटो तलदेखि नै है। फोहोर नगरौँ है। बल्ल पुग्यो हामी, 1.5 घन्टाको हिँडाइपछि हामी पुगिसक्यौँ है अब माथि।
यहाँनिर हो के ढोग्नु पर्ने?
मेनै हो।
यहाँबाट माथि पनि छ त छैन? ए यहाँ ढोगाउनु त आउँछ र कि पहिला माथि गरिने हो?
जाउँ जाउँ, पहिला पहिला गणेशलाई ढोग्ने।
ए लाइन हो क्या हो?
लाइन पो हो।
म त यो बिच लाइनै
म यहाँ बसेँ ल, तपाईँको पछाडि छ।
तँ नि आइज न, मेरै पछाडि अगाडि बस।
गुइयो भएर गएर
यहाँसम्म त आयो।
खुद्रा पैसा
गणेश हो।
लाइनमा बस, लाइनमा बस नि त। हो।
ल हजुरहरूभन्दा पछाडि हामी
जय गणेश। हजुर, सँगसँगै भएछ आउँदैन सँगसँगै
अनि
के त सुन्तला
हिँडेर।
खाने पनि कम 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 भएको पानी कहाँ
यो चिसोमा बसेर यो सुन्तला खाएपछि आहा कस्तो होला त।
सन्तमया गिरिसन्ताभिजाकसे
पानी कसले दिन्छ?
यथा नः सर्वमि जगदयक्ष्मगो सुमना असत अद्य वोचदधिवक्ता प्रथमो दैव्यो
म ढोकाइदिन्छु बाल्दै गर्नु तपाईँको
पहिले यताबाट पूजा गरेर आउने अनि त्यहाँ गएर बाल्ने के।
भयं सर्वाश्च जातु धान्यो धराचे पराशुभ
यो ढोका न चन्दन कहाँ उद्या
जो होइन कि लाइन मात्र हुन्छ, जो
कपाल बिग्रेको छ
नमोऽस्तु नीलग्रीवाय सहस्राक्षाय मीढुके
लाइटर छ। एउटा भयो, एउटा बाल्दै हुनुहुन्छ नि त, बाल्दा हुन्छ कि त्यही
प्रमुञ्चधन्वनस्तमयुराज्ञोर्जम्माजासैवः भगवो विजन्धनुः कपर्दिनो विशल्यो बाणमामुखः
एकैछिन भयो।
जाते कर्मे दुष्टमः श्रीबभूवते धनुः तया
यो हो त शिर हो कि भगवान्को। यो पनि शिर महादेवको, माथि सतीदेवीको शिर।
माथि चाहिँ के अरे?
सतीदेवीको शिर त्यो अर्को देब्रे साइडको, यो महादेवको शिर। महादेवले चाहिँ शिरमा टेकिँदैन, सतीदेवीले चाहिँ टाउकोमै टेक्छ। शिरमा नटेक, शिरमा टेक्यो भने चाहिँ फल पाउन्न है भनेछ। 51 सालमै त्यही बानी दियो। म चाहिँ कहिले पनि टेकेको छैन आजसम्म।
माथि
माथि जुत्ता लाएर जानु हुँदैन?
पतन भएको
जुत्ता होइन, त्यो जानै हुँदैन शिरमै।
ए
मन्दिर त्यो त्रिशुल ढले अस्ति मात्रै, त्रिशुल ढले दिनमा उहाँबाट खस्यो दाइ। त्यहाँ कोही जाँदैन माथि? जानु हुँदैन।
के पतन भएको हो कि होइन यहाँ?
कपाल कपाल
हजुर,
मुन्डै पऱ्यो, मुन्डै यति मुन्डै झरेको।
लट्टा
अनि त्यहाँबाट लटरम्बेश्वर,
लट्टा
लटरम्बेश्वर हो, मान्छेले नबुझेर गाउँको भाषामा लटरम्बे भनेको, लटरम्बे।
बेसोर भन्छ, भेसोर चाहिँ हो, बेसोर।
मैले हेरेको लटरम बेस।
64 ज्योतिर्लिङ्गमा 16औं नम्बरमा पर्छ लटरम्बेश्वर महादेव।
64मा शक्तिपीठमा
शक्ति।
त्यो उडेर त्यो सतीदेवीको झर्दा झर्दै जाँदा झऱ्यो, त्यो भए त हो नि।
सतीदेवी एकी कुण्ड प्राणत्यागी भयो नि त, अनि त्यो के भन्नै पर्दैन, कतिचोटि भन्नु र।
यहाँबाट के उता छिर्ने ठाउँ पनि छ कि के?
सबैलाई थाहा छ सोसियल मिडियातिर। अनि महादेवले बोकेर डाँडा काँडा हिँडेर यो शिर मुन्डै झऱ्यो। लटरम्बेश्वरीला सत्यला भन्छ नि त यहाँ तामाङको बच्चाहरूले। उयो माथि सत्य छ सतीदेवी भनेर चाहिँ आउँछ। यहाँको मान्छेले केही चढाउँदैन, पहिला गाईको दुध बाँसको ढुङ्ग्रोमा ल्याउँछ, यस्तो प्लास्टिकमा ल्याउँछ, जुत्ता यहाँ ल्याउँदैन। ऊ पारी राख्ने, त्यहाँबाट पापी मान्छे आउँदैन भन्थ्यो।
उहाँ
अहिले पनि 10 जना मान्छे चाहिँ आउँदैन एउटा शनिबारमा।
पहिला
अहिले फागुनमा त कति फर्क्यो होला त,
कस्तो हिँडेर आउनु नसक्ने?
त्यहाँ माथिदेखि नै आँटा।
हिँडेर आउनु नसक्ने?
त्यसै रिङ्गट लाग्छ।
ए
एउटा बेहुला र बेहुली आएको थियो, बेहुला चाहिँ आउनै सकेन अस्ति। अनि बेहुली चाहिँ
हात खुट्टा पुरै काम्दो रहेछ ओह्रालोलाई त। अनि त्यो पापी मान्छे होइन, प्रेसर भएको मान्छे होला कि, सुगर प्रेसर भएको मान्छेलाई।
रिङ्गट लाएर बिरामी त होला। त्यस्तै थियो। अहिले
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि।
एकछिन म एकछिन यहाँ टिका लाउँछु है।
यस्तै भने दिदी हो, यही हो। कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमो।
जानु जानु, तपाईँ जानु,
तर म दुईजना जानु।
हिँड्नु न हिँड्नु।
राहाराय त्रिलोचनाय भस्माङ्गरागाय
ए शम्भो,
नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय।
जय शम्भो। जानु, बिस्तारै निस्किनु, जानु जानु जानु, तपाईँ जानु।
तन्डो।
सबै कुरा छैन। जय शम्भो।
श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकार शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन
हावाले बाल्न दिँदैन कि क्या हो?
हर हर महादेव शम्भो।
उल्टो भयो नि, त्यता हो र?
त्यतै भन्नु।
हो र?
यो आफ्नो हुन्छ।
लिनुहोस्, तपाईँलाई लाइटर चाहियो होइन?
त्यो राखेर भुइँमा बालिदिनु।
पनि भयो।
यतिको मिल्छ होला। त्रिशुल चाहिँ माथि। अँ अँ,
मान्छे नजाने ठाउँको राखेको हुन्छ नि।
त्रिशुल छ अरे क्या माथि चाहिँ।
यस्तो छिटो दौडिन्छु, यस्तो छिटो दौडिन्छु नि।
नआउनु। ल भइसक्यो भइसक्यो, जाउँ
त पनि एउटा सेल्फी लिनु सर। जय शम्भु।
जाउँ जाउँ।
ठुलो।
सकियो अब त्रिशुल पनि हेऱ्यो, यस्तो छ। मौसम पनि क्लियर छ आज। है हामीले घुमिसक्यौँ है, अब दर्शन भइसक्यो।
यो एउटा मन्दिर हो है।
ल हाम्रो दर्शन भइसक्यो लटरम्बेश्वर महादेवको।
महादेवको लेकको टुप्पामा आएर हामीले दर्शन गऱ्यौँ।
हेर्नु
गोर्खाली फोटो खिचिरहेको
न हेर्नु,
डिस्टर्ब गरौँ। हिमालको आउने गरी फोटो खिच्दै त उता पछाडि हेरेर गर है।
बाहर लगा देंगे।
त्यो शिवको मुख जस्तो देखिन्छ त।
मन्दिर चैतन्य।
जय लटरम्बेश्वर।
उज्यालो हामी
ठ्याक्कै 2:42 भएछ, हामी 1:30मा माथि चढेको, 1.5 घन्टा लागेछ हामीलाई माथि आउनलाई।
4 बजी त्रिशुल तल पुग्छौँ।
1.5 घन्टा हामी माथि उकालो चढेर
अघि नै यहीँबाट जाने जस्तो भाइ।
1.5 घन्टामा हामी तल बाइक राखेर हिँडेर आइपुग्यौँ। ठ्याक्कै 1.5 घन्टा लाग्यो। अपिल उकालो थियो म्याक्सिमम्, अपिल उकालो, तर तलै ब्याग राखेर आउँदाखेरि धेरै 2-3 घन्टै लाग्ने रहेछ।
कस्तो खै काट्नु भयो त्यहाँ।
जाउँ न, घाँसु गरेको। अब आउने बेला चाहिँ भिडियो खिच्न सकिएन, स्याँसेर फ्याफा भयो। अब जाने बेलामा चाहिँ बिस्तारै अब भिडियो खिच्दै जानुपर्छ।
अब के
माथि पुग्ने नपुग्ने ठेगान
थिएन नि अघि त। अब हामीले भगवान्को दर्शन गर्न सक्दैन जस्तो भएको थियो एकपल्ट मलाई, तर मलाई विश्वास चाहिँ थियो होइन, सक्छु मन्दिरसम्म पुग्न, जस्तो कठिन भयो भने पुग्छु भन्ने सोचेको थिएँ।
गाह्रो भएर। यहाँ चाहिँ मन्दिर छ।
ल
पुगेर छोड्यो है, पुगेर छोड्यो हामीले। अब अझ त्यो उकालो काट्नै बाँकी छ। मेन जति तलबाट आएदेखि गाह्रो हो, यो मेन चाहिँ यति पनि फेरि धेरै गाह्रो छ यो।
पारी
बल्ल हामी चाहिँ अब फर्किँदैछौँ है। अब यो उकालो चाहिँ हो गाह्रो, यो उकालो कसरी चढ्छ भन्ने कुरा हो क्या अब।
यो रुख छ नि, यो छ नि, यो पैँयुको रुख हो क्या। यो हेर्दाखेरि जेरी के अरे चेरीको जस्तो छ होइन, यो चाहिँ पैँ।
जुत्ताको हालत यस्तो छ।
यहाँ हेर्न तरुल कति छ नि यहाँ, मान्छेहरूले खन्छन् होला कि, घर तरुल वन तरुल खन्छन्, वन तरुल
त्यहाँ गाडी राखेर तल होमस्टे राखेर आउने रहेछ। हामी चाहिँ माथिसम्म आयौँ है, लाकुरी भन्ज्याङ होमस्टेसम्म आयौँ। मान्छेले तलै राख्दो रहेछ। ए लाकुरी भन्ज्याङ छ लटरम्बेश्वर महादेव। गाह्रो भएर मुखले पनि के के भन्छ भन्छ। जाउँ अब त्यो उकालो कसरी चढ्ने हो भन्ने हो अझै।
बिस्तारो चढ्ने। अब के भन्दा उतापट्टि छैन।
केरा खाएर अब यो उकालो चढ्नुपर्छ। केरा खाँदै हिँड्यौँ है हामी चाहिँ, केरा खाँदै।
ए उकालो हेर्दाखेरि पो वाक्कै लाग्यो।
देखिन्छ क्या, देखिन्छ क्यामेरामा क्लियरली देखिन्छ। तेरो हाइट सानो छ।
टाउको रन्क्यो त।
कस्तो भइरहेछ त अनि?
ठिकै सोचे जस्तै सकिन्छ।
सकिन्छ फेरि आउन सकिन्छ?
अब सकिँदैन, अब भगवान्ले अहिले एकपल्ट बोलाएपछि अब यही चित्त बुझाउनु पऱ्यो।
माथि यो त्रिशुल भएको ठाउँ है, जानुपर्ने चाहिँ त्यो माथि।
माथि हो। कसलाई फोन गरिस्? भिडियो हो? भगवान् लटरेश्वरमा एकदम हेरेर हिँड्नुपर्छ एकदमै।
आनन्द आयो नि त।
यहाँ त
अहिले यहाँनिर आएर यहाँबाट यहाँनिर।
डेली उकालो चढ्यो है यहाँनिर।
ल्यायो होला भन्न ठानेको थिएँ, सपनामा नसोचेको ठाउँमा ल्याइदियो ल।
लटरम्बेश्वर।
मेरो लागि आमालाई चार धाम लगेभन्दा राम्रो गर्ने है। खुसी छु म एकदम भित्री आत्मादेखि। मान्छेले आमालाई तीर्थ घुमाउँछ नि, त्यो पनि एक तीर्थ हो कि। उकालो हिँडेर होइन, सुख सुविधाले गाडीमा चढेर आरामले आउनुभन्दा मुटु फुलाएर भए पनि भगवान्को दर्शन गर्न आइयो हो कि होइन भन्दा।
यहाँ चाहिँ तल पुरा भिड छ है।
मैले चाहिँ
रोटी तरकारी खाने ठाउँ यो चाहिँ।
कस्तो राम्रो छ नि मन्दिर आएर गयो है।
बाटो चाहिँ यस्तै छ है। अब उकालो चाहिँ खिच्न सकिएन, अब ओह्रालो खिच्ने त हो नि। सब बाटो यस्तै छ।
अझ यो त राम्रो बाटो भन्न।
अझ यो राम्रो बाटो माथि लास्ट यहाँ हो, खानी सानी यसो रेस्ट गर्ने चाहिँ त्यहाँ भयो।
अनि ज्यान हथेलीमा राखेर आइयो है। त्यो बोतल पानी हाल्ने कि नहाल्ने? फाल्ने यहाँ हाल्छ,
नफाल्नु नफाल्नु, अहिले पानी हाल्नुपर्छ।
त्यो उसमा गएर पानी हालेर हल्का हल्का जाडो जाडो महसुस भयो।
अब जाडो हुन्छ नि, तल झऱ्यो। ल जाउँ।
बसेपछि हामी उठ्न सक्दैनौँ।
तपाईँलाई अब खाना खानु परेन नि? खाना खानुपर्छ त।
पर्दैन, दबाई खाइसक्यो भयो। अब घरमा नगएसम्म खाना नखाने। यहाँको रोटी दुईवटा दोन खाइदिएँ, तर हाम्रो हस्पिटलमा पनि 25 रुपियाँ गोटाको रोटी थियो सानो, यता डाँडामा आएर पनि 25 रुपियाँको। अघि त भुँडी बनाउने डक्टर आयो, पेटमा हावा भरिएछ कि।
यस्तै हो है बाटो चाहिँ लटरम्बेश्वरको, यस्तै हो, माथिसम्म पुग्नुपर्छ।
अहिले त धेरै उसमा आइयो अघि एकपल्ट त खुट्टा कामेर गयो जिन्दगी भन्दै, गयो जिन्दगी कस्तामा चाहिँ आइयो भन्दै थियो। भोले बाबाले पार लाउनु भयो यस्तोमा ल्याएर नि। अलिक उमेर पाएको मै होला।
अहिले 86 कि के वर्षको बुढी एउटा आएको भनेको थियो।
ए बाबु राम्रोसँग हिँड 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 हिँड। मलाई भोटो भिडियो खिच्दा लल्ला यस्ता यस्ता दुखेर सधैँ मर्निङ वाकमा आउने मान्छेलाई चाहिँ ठिक हुन्छ हो। हामी घरमा बसेर नहिँड्नेलाई चाहिँ गाह्रो छ। एउटा अघि मान्छेलाई
यहीँबाट जय शम्भु अब पुग्यो होइन।
अब पुग्यो हो जयसम्म भनेर
बाटोको हालत यस्तै छ अहिले,
जय जय। हामी त आमा छोरा ए बाबु हेरे, ए बाबु त्यहाँ तँसँग मलाई साह्रै डर लाग्छ।
हेर्दा हेर्दा खुट्टाको यहाँ ए कस्तो चिप्लिने रहेछ क्या यो, पर्दैन।
हेलमेट मगाउ, हेलमेट मगाउँछु। जुत्ता चिप्लिँदो रहेछ हो।
यस्तो छ है, यस्तो छ सुनसान।
बरु मेरो जुत्ता ठिक रहेछ है भाइ।
त्यो जुत्ता ठिक रहेछ है।
यसले काहीँ झिलिक्क पनि भएको छैन। यहाँ लहरामा फोटो खिच्दै त एउटा झुन्डिएको
चढ्नुभन्दा त झर्नु नै लामो जस्तो के हो।
वेट बढाए झिमक्क दाइ आएछ।
योभन्दा अर्को तल क्या, यहीँ तल।
तल थियो।
ल आइपुग्यो, लास्ट स्टप चाहिँ यहाँसम्म रहेछ।
यहाँ चाहिँ अलि आउनु अप्ठ्यारो रहेछ
हाइट बल्ल सक्यो हाम्रो, सक्यो सक्यो। अब बाइकमा जानुपर्छ। अब यहाँ चाहिँ टोइलेट रहेछ। हाइट
है भन्नु।
ल बल्ल सक्यो है, अब सक्यो। यहाँ तल छ हाम्रो बाइक चाहिँ। लास्ट फाइनली हामीले सक्यौँ। ल मृग चाहिँ देखेन, अब यो हात्ती र मृगहरू चित्त बुझाउनु पऱ्यो।
मृग यहाँ हेर्न, मलाई हात्ती भने तैँले।
ल फाइनली आइपुग्यो। बाइकको हालत चाहिँ यस्तो छ, सक्यो है। अब हामी यहाँबाट अफरोड, म्याक्सिमम् अफरोड छ, अब अफरोड जानु पऱ्यो।
मकवानपुर भीमफेदीमा छौँ हामी त। अब बुढी आमालाई दिउँसो दबाई खुवायो, घरैमा बसेका छन्। ल ल हामी आमै नि यत्तेरिका।
ल
ल आमा राखिदिएँ मैले। ल एक्सिडेन्ट भइहाल्यो आमा।
त्यो अघि हामी लडे जस्तो भयो कि।
अँ यो घोरियो कि भयो कोरियो कि चोट लाग्यो होला त। एकदम डेन्जर बाटो रहेछ यो। लागेको चाहिँ
कहाँ रे यो ताल चाहिँ?
खाल चाहिँ।
हुन्छ जान्छ,
ठुलो गाडीहरू जाँदैन।
गाडी जान्छ, सानो गाडी छोइरहेको छ कि अहिले।
त्यो पहिरो गएर हो क्या,
गएर
अड्केको हो कि,
अँ
अड्केको हो कि यो
पक्रेको
अड्केको। अगाडि बाटो त काम भइरहेको भएर रोकिएको हो कि। के अरे लेले भन्न आएछ, लेले भन्न आएछ के अरे।
अँ
लटरम्बेश्वरबाट ब्याक भयो होइन, 7 बजेर ठ्याक्क हामी 7 बजे आइपुग्यौँ। प्लिज लाइटले दुःख दियो, लाइटले बढी